आनन्द।
यहाँको विवाह कति समय रह्यो?
त्यो चाहिँ 2-3 महिना।
2-3 महिना।
हजुर।
के कारणले गर्दा ब्रेक भयो जस्तो लाग्छ?
मलाई थाहा छैन के कारणले भयो भन्ने कुरा नै थाहा छैन। एकदमै म बच्चा नै थिएँ होइन।
ओके,
अब हुन त बच्चा भन्दाखेरिमा पनि अब अहिलेको सिचुएसन हेर्ने हो भने बच्चा नै हो होइन।
बच्चा नै हो। आहा
किनकि अब अहिले त बिहे गर्ने उमेर, अहिले त मान्छेले आफ्नो इच्छा अनुसार बिहे गर्छ नि त। अब कतिपय ठाउँमा कस्तो कस्तो छ भनेपछि त्यो बच्चै बेलामा त्यो बिहे भन्ने दिमागमा पर्ने कि त चाहिँ त्यस्तो त्यस्तो के के भएको।
आहा आहा ओहो
त्यो मान्छेलाई मैले जोसँग मैले बिहे गरेको थिएँ म धेरै चिन्न पनि चिन्दैन थिएँ।
कति समयको लभ
त्यो एक हप्ताको जति चिनेको होला मैले उहाँलाई होइन।
जम्मा
अनि उहाँले चाहिँ यताउता म चाहिँ एउटै यसो भनेर अब भयो हाम्रो त्यो सम्बन्धमा हामी गयौँ। अनि गइसकेपछि चाहिँ पछि म पढ्न भनेर आफ्नो मम्मीकोमा आएँ।
आए?
त्यसपछि त्यो त्यति फोन सोनहरूमा कुरा भएन, उहाँले पनि फोन गर्नु नहुने। अनि मलाई पछि ब्लक स्लक त्यस्तो त्यस्तै भयो होइन। पछि त्यही कुराले अनि उहाँले अर्को बिहे गरिहाल्नु भयो केही समयपछि।
ए ओके, कसो कारणले गर्दा ब्रेक भयो जस्तो लाग्छ तपाईँहरूको?
अनि मैले त त्यो कुरा मलाई थाहै छैन कस्तो कारणले गर्दाखेरि।
थाहै छैन है,
अनि त्यसपछि चाहिँ उहाँसँग मेरो उहाँको परिवारसँग सम्पर्कै भएन मेरो।
भएन। तपाईँ यता पढ्नलाई आउनुभयो भने उहाँले फेरि बोलाउनु भएन,
बोलाउनु भएन, उहाँहरू आउनु पनि भएन, बोलाउनु पनि भएन। पछि
तपाईँहरूले कुरा गर्नु भएन?
मेरो मम्मीलाई थाहा भइसक्यो। अब मैले भने नगएकै राम्रो भन्नुभयो मम्मीले पनि, अब पढेको राम्रो पढ बरु आफ्नो भविष्य राम्रो भन्नुभयो।
ओके भन्नुभयो। अब तपाईँहरूको त कागजी रूपमा विवाह पनि भएन उमेर अनुसार, डिभोर्स
भएन यत्तिकै। त्यस्तो के हाम्रो के त्यस्तो केसहरू केही पनि भएन
भनेपछि अहिलेसम्म डिभोर्स मौखिक रूपमा मात्रै तपाईँहरूको सम्बन्धमा हुनुहुन्न,
सम्बन्ध त्यस्तो। अब त्यो उसमा म्यारेज सर्टिफिकेटहरू केही पनि थिएन।
छैन,
अब त्यो नभइसकेपछि चाहिँ अब यत्तिकै उ गर्दा पनि केही हुँदैन जस्तो लागेर अनि त्यसपछि केही पनि गरेन।
केही पनि गरिएन।
हजुर।
कागज गरेर कोर्टमा गएर डिभोर्स गरौँ भन्ने अवस्थै
कोर्टमा गएर त्यो डिभोर्स गर्ने अनि त्यस्तो एलिमनीहरू के के केही पनि भएन त्यस्तो त।
केही पनि भएन। जस उहाँहरूले आफ्नो हिसाबले लाइफ बिताउनु भयो,
आफ्नो हिसाबले जानुभयो, आफ्नो हिसाबले उहाँले बिएससिए गरेर भइसक्यो, म आफ्नो हिसाबले आफ्नो करियरमा अगाडि बढेँ।
राम्रोसँगले बढिरहेछ होइन।
हजुर।